खगेन्द्र विश्वकर्मा, यता पूर्णप्रसाद कँडेल दाई, यतापट्टि लक्ष्मीप्रसाद घिमिरे दाई, यता जीवन टन्डन दाई हुनुहुन्छ। हामी पुसको 1 गतेबाट इन्द्रेणीमा गएका छैनौँ। हामी गएका छैनौँ भन्दा पनि हामीलाई बोलाइएको छैन। हामी बोलाउनुहुन्छ कि भन्ने प्रतीक्षामा एक महिना बस्यौँ। एक महिना बस्दा हामीलाई कुनै पनि रेस्पोन्स नआएपछि आज हामी लाइभमा आएका छौँ।
यदि कि निकाल्ने हो, सबै हो, उहाँले नसक्ने हो भनेपछि सबै मान्छेलाई निकालिदिनु पर्यो, हैन? अनि कसैलाई चाहिँ बोलाइ बोलाइ कार्यक्रम गर्ने, हैन? कसैलाई चाहिँ वास्ता गर्ने, यो खालको त भएन।
मलाई त अब मेरो त अझ अर्को पीडा छ, के छ भने त्यहाँ अब हातपातका कुरा पनि भयो। हेर्नुहोस्, मेरो यहाँ खत छ, यसमा तपाईँले देख्न सक्नुहुन्छ, मेरो खत हो यो, होइन? यो हात हालिएको हो, यो हामीलाई जबरजस्ती गरिएको छ त्यहाँ।
धेरै दुःख गर्यौँ, धेरै कष्ट गर्यौँ। उहाँका गालीहरू पनि कति सह्यौँ हामी, होइन? राणाको जस्तो उहाँको चाहिँ स्वभावलाई हामीले आफ्नो चाहिँ गाँस बासको लागि र रोटी रोजी हाम्रो चुलो बाल्नको लागि उहाँका ती वचन बाणहरूलाई पनि सहेर हामी अहिलेसम्म यहाँसम्म आएका थियौँ। माघको 6 गते मिटिङ भनियो र सम्पूर्णलाई बोलाइयो, तर भित्र कोठामा चाहिँ अरू सबै कोठामा सिसी क्यामेरा थियो, हामीलाई त्यहाँ बोलाइएको कोठामा सिसी क्यामेरा थिएन।
के अरे माघको 6, माघको
अनि उहाँले चाहिँ त्यहाँ 8-10 जना अलि डन पाराका मान्छेहरू राखेर इन्द्रेणीमा केही स्वामित्व नै नभएका मान्छेहरूलाई बोलाएर पहिला राखेर अनि हामी दाई र म, पूर्ण कँडेल दाई र म प्रति चाहिँ हातपात गरियो र अनि गाउँमा फेरि उहाँहरूले के गर्नुभयो भने अब कृष्ण कँडेल भनेको मेरो भिनाजु हो, कुशल कँडेल भनेको मेरो भान्जा हो, अनि ल भान्जालाई लात्तै लात्ताले हान्यो, भिनाजुलाई लात्तै लात्ताले हान्यो भनेर उहाँको श्रीमती मेरो दिदी प्रतिमा कँडेलले गाउँभरि त्यत्तिकै प्रचार प्रसार गरेर हिँड्नु भएको छ, होइन? तर हामी जस्तो हामी तेस्रो लटमा निस्केका छौँ। पहिलो लटमा पनि मिना लामाहरू, कृष्ण रेउलेहरू, उहाँहरूले पनि केही कुरा बुझ्नुभयो होला र उहाँहरूलाई पनि निकालियो, होइन? अनि त्यसपछि गएर मोहनहरूदेखि टिका सानो, सारङ्गी संसारको कमलहरूदेखि रत्नहरू, यिनीहरूलाई दोस्रो लटमा निकालियो र अहिले हामीलाई तेस्रो लटमा हामीले पनि त्यहाँको वास्तविकता अलिअलि थाहा पाउन लागेपछि हामीहरूलाई पनि आँप खाएर खोया मिल्काइयो, मकैका चाहिँ दाना खाएर मकैको चाहिँ उसलाई मिल्काइयो। त्यसै गरी हामीलाई अहिले यो मन्दी लागेको बेलामा हामी 5 जना 6 जना पालेर बसेको व्यक्तिलाई अहिले यसरी निकाल्दा हाम्रो चुलो पनि बलेको छैन। सत्य तथ्य आउँछ बिस्तारै, यो पार्ट 1 मात्रै हो, यो आज हामीले पहिला पार्ट 1 मात्रै गर्दैछौँ। अब भोलि पर्सि हामी रेगुलर जान्छौँ, हाम्रो पत्रकार सम्मेलन हुन्छ, हाम्रो सबै सम्पूर्ण हुन्छ। र दर्शकवृन्दहरू सत्य तथ्य बुझ्नुहोस्, नाटक गर्ने मान्छेको नाटकीय स्वभावमा कहिले पनि नपग्लिनुहोस्, होइन? मैले त 25 वर्षसम्म नाटकलाई यथार्थतामा चाहिँ अँगालेर हिँडेँ, तर लास्टमा अहिले नाटक रहेछ। हामीलाई चाहिँ एकदम उ गरियो। अहिले हामी पीडामा छौँ। हाम्रो पीडालाई अब हजुरहरूले कसरी बुझ्नुहुन्छ, गाली गरेर बुझे बुझ्नुहोस्, हामीलाई बिचरा भनेर बुझे बुझ्नुहोस्। अब म अहिलेलाई यति बोलेँ, फेरि बोल्नेछु।
गालीको वर्षा हुन्छ होला, जुन खालमा खाइस् त्यो थालमा थुकिस हगिस भन्नु होला। आज सरस्वती पूजाको दिन छ, हामीले कसम खाएर भन्छौँ गल्ती बोलेका छैनौँ। हिजो मेरो स्वर कस्तो थियो, म मानसिक तनावमा हुँदा हुँदा औषधि खाएर निदाउन पर्ने सम्मको अवस्था भइसकेपछि मेरो स्वर अहिले कस्तो भयो, यो कुरा मैले मिडियामा भनेको थिइनँ। मानसिक टर्चर थियो त्यहाँभित्र। मैले जुन कुरा मैले एकदम माया गर्ने मेरो आमालाई भन्न नसकेर म त्यहाँबाट छोडेर आउन नसकेको। योभन्दा एक वर्ष अगाडि पनि म लगभग 15 दिन जति गइनँ। नगएपछि मेरो आमा धेरै रुनुभयो, भगवान्को थालाबाट त हिँड्ने छोडेर तैँले के गरेर खान्छस्, एक ठाउँमा जाने 2 वर्ष 4 वर्ष काम गर्ने छोड्ने, भगवान्को थाला छोड्छन् मन्दिरमा भनेर मलाई घरबाट टर्चर आएपछि म अनि फेरि म आफै गएँ, म होइन म आफै गएँ। त्यतिखेर पनि दर्शकले धेरै सोध्नुभयो मलाई किन नआएको किन नआएको भनेर। आज म यसरी बोल्ने थिइनँ, तर अब बाध्य भएर बोल्न पर्यो। यसलाई गलत अर्थमा नलिदिनु होला होइन। यो हामी धेरै मानसिक तनाव खपेर बसेको, मानसिक तनाव खप्दाखेरि बाँच्न धेरै गाह्रो हुने रहेछ। घरमा गएर म मुसुक्क हाँसेर बस्थेँ, क्यामेरा अन भएपछि म मुसुक्क हाँसेर नाच्थेँ, तर भन्ने ठाउँ थिएन, म एक्लै थिएँ त्यो बेलामा, भन्न सक्ने थिएन। आज आज हामी 4-5 जनालाई परेपछि हामीले एक महिना त कुर्यौँ, त्यसो गर्नु हुँदैन भने मैले बार बार छेकेँ पनि दाइहरूलाई, यो लाइभ नगरौँ, प्रेस मिट नगरौँ, गर्नु हुँदैन किनभने संस्थाको इज्जत बाहिर जान्छ, आफूले काम गरेको अर्गनाइजेसन भनेर मैले धेरै समय रोकेँ पनि। हो, उहाँले हाम्रो रोजीरोटी टारिदिनु भयो, त्यही अनुसार हामीले पनि काम गरेका थियौँ, सकेको बलबुताले भ्याएको गरेका थियौँ। उहाँले जस्तै त गर्न सकिएन होला, तर गऱ्यौँ। त्यसपछि मैले युट्युबमा भिडियो राखेँ, युट्युबको भिडियो राम्रै राम्रै भयो, तपाईँहरूले माया गर्नुभयो। प्लिज सबैले हामीलाई गलत नसोचिदिनु होला, हामीले ईन्द्रेणी छोडेको होइन, हामीले ईन्द्रेणी छोडेकै होइन, हामीलाई ईन्द्रेणी छोड्नलाई बाध्य बनाइएको हो। यो कुरा पहिलाका साथीहरूले भन्न सक्नु भएन, टिका बहिनीको केसहरू, पावल राईका केसहरू, यिनीहरूले ती कुराहरू भन्न सकेन होइन। हामीले चाहिँ भन्यौँ बाद। मेरी आमालाई पनि म सरी भन्न चाहन्छु, मैले तपाईँले भगवान् भनेको मान्छेलाई धेरै दिन खप्न सकिनँ, किनभने म उहाँको प्यारी कहिले हुन सकिनँ, म उहाँको प्यारी हुनै सकिनँ, किन हुन सकिनँ भन्ने जवाब पनि छ मसँग। ती कुराहरू म पछि नै भन्छु। फेसबुकमा आएर रुने रहर थिएन, सरी सरी यार, सरी यार, म कस्तो लोक सञ्चारकर्मी
उहाँले यतिसम्म नाटक गर्न जान्नु भएको छ कि दर्शकवृन्दहरू, तपाईँहरू अब भरममा पर्दै नपर्नुहोस्। तपाईँहरू एकदम भरममा हुनुहुन्छ, तपाईँहरूसँग पैसा अथाह होला त्यही भएर दिनुभयो होला, तर दिनुहुन्छ भने ऊ त्यो रत्न पार्कमा थाल थापेर बसेकोलाई दिनुहोस् बरु 1000 रुपियाँ, त्यहाँ गौशालामा आएर खुट्टा नभएकोलाई दिनुहोस् होइन। अब दुखी पीडितलाई भनेर तपाईँले ल्याएर दिनुहुन्छ, अनि उहाँले पुरै फाउन्डेसनमा लगेर जम्मा गर्नुभएको छ। अनि हामीलाई अहिले तलब खुवाउन सकिन्न भनेर उहाँले चाहिँ हामीलाई इन्द्रेणीबाट हटाउनु भयो। अहिले चाहिँ ईन्द्रेणी मेरो हो भन्नुहुन्छ उहाँले होइन। अस्ति पनि भन्नुभयो ईन्द्रेणी तेरो हो र भन्दाखेरि होइन, तपाईँको पनि होइन, मेरो पनि होइन, 3 करोड नेपालीले बनाएको ईन्द्रेणी हो भन्दाखेरि मेरो हो ईन्द्रेणी भन्नुभयो। तर उहाँले बाहिर भन्दाखेरि चाहिँ 3 करोड नेपालीकै हो ईन्द्रेणी भन्नुहुन्छ, त्यहाँभित्र चाहिँ मेरो हो ईन्द्रेणी भनेर उहाँले हामीलाई पुरै राणाले जस्तो ठुलो चाहिँ स्वरले हामीलाई चन्द्र शमशेरले जसरी हामीलाई व्यवहार गर्नुहुन्छ उहाँले स्टेजमा थुक्नुहुन्छ, हाम्रो मुखमा थुक्नुभयो होइन। अब अहिले हामीलाई निकालियो, त्यही पीडामा हामी बोलेको हो।
होइन। पूर्ण दाईको आफ्नो युट्युब च्यानल छ, बिचरा केही राख्न पाउनु भएको छैन, अब
अब बाँच्नु पऱ्यो नि त।
हामीले राख्न पाएनौँ नि त त्यतिखेर।
राख्नुहुन्छ होला।
युट्युब नखोल, तिमीहरूलाई 10 वर्षमा घर बनाइदिन्छु भनेपछि हामीले केही पनि गरेनौँ होइन। कतिका युट्युब हाम्रो सबै थिए नि त, त्यो त त्यसरी बन्द गराइयो। अहिले अब हामीले पछाडि पऱ्यौँ। अब
हामीलाई बोलाउनु भएको छैन, हामी गएका छैनौँ।
वास्तविक कुरा के हो, बसेर छलफल गर्ने पाए राम्रो हुन्थ्यो भन्नुभएको थियो। हामीलाई बसेर छलफल गर्ने कुनै वातावरणै नभएर हामी लाइभमा आएको होइन।
वातावरण नभएर आज दिउँसभरि पनि हामी
उहाँ
धेरै पर्खाइ गऱ्यौँ हामीले, पर्ख्यौँ होइन।
आज धेरै पर्खेर।
हामीसँग फेस गर्न सक्नुहुन्न, उहाँले सबै फोनहरू, मेसेन्जरहरू, फेसबुकहरू सब ब्लक गर्नुभएको छ उहाँले।
र शर्मिलाले किन यस्तो भिडियोहरू बनाउन थाल्यो होला भन्ने पनि तपाईँहरूलाई लाग्यो होला। म बाध्यतामा पर बनाएको, उस्तै मान्छे भए अर्जुन मैनालीले अमेरिकामा आत्महत्या गरे जस्तै गर्थ्यो होला, तर शर्मिला श्रेष्ठ भनेको अर्जुन मैनाली भन्दा पनि साहसी केटी हो भनेर मैले एउटा स्ट्याटस पनि राखेको छु हिजो भिडियो सेयर गरेर। किनभने मान्छे हारेर मरेर किन जाने, मरेपछि कथा खतम हुन्छ, त्यही भएर गरेर देखाउँछु भनेर मैले आफ्नो युट्युब च्यानललाई बिउताउने प्रयास गरेको छु। प्लिज मलाई माया गर्नुहुन्छ भने सबले शर्मिला श्रेष्ठ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, फलो गरिदिनु। सबैजनाको आफ्नो आफ्नो च्यानल छ, सबले गरेर खान सक्छन्। प्लिज सबैलाई फलो गरिदिनु होला हामीहरूलाई।
भन्छौँ है।